वार्ता अब राम्रै भयो। फिफाबाट हामीलाई प्राप्त भएको पत्र हामीले उहाँलाई बुझाएका छौँ र सामान्य छलफल पनि भयो।
सो के एजेन्डा लिएर चाहिँ तपाईँ जानुभयो, त्यसमा चाहिँ प्रतिक्रिया के थियो उहाँको?
एजेन्डा भन्नाले चाहिँ अहिले हामीलाई फिफाबाट अस्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषद, फिफा, एएफसी र एन्फा बिचमा चाहिँ भर्चुअल मिटिङ भएको थियो। यही एन्फाको अहिलेको अवस्थाको सन्दर्भमा, निलम्बन लगायतको सन्दर्भमा, निर्वाचन लगायतको सन्दर्भमा छलफल भएको थियो र त्यो छलफल पश्चात चाहिँ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पनि पत्राचार भएको थियो र त्यही वरिपरि त्यही पृष्ठभूमिमा चाहिँ अहिले फिफाले एउटा फेरि पत्र हामीलाई पठाएको छ र 4 मेसम्म चाहिँ यो सस्पेन्सन खोल्नु पर्यो भन्ने फिफाको पत्र छ। त्यो सस्पेन्सन पछाडि छलफल गर्न सकिन्छ भन्ने चाहिँ कुराको पत्र भएकोले हामी यहाँ आएर छलफल त्यो पत्र बुझायौँ र त्यही विषयमा छलफलहरू राखेको।
सो पोजिटिभ प्रतिक्रिया आयो कि कस्तो कस्तो आयो?
म अब समस्या समाधानको निम्ति सकारात्मक नै देखेँ मैले उहाँहरूको र अब अझै धेरै छलफल चाहिँ गर्नुपर्ने आवश्यक देखिन्छ। छलफललाई हामी निरन्तरता पनि दिन्छौँ। परिणामको हिसाबले अहिले नै यही परिणाम हुन्छ भन्ने त अब निष्कर्ष निस्किएन, निस्किने कुरा पनि अहिले नै भएन। त्यस कारणले गर्दाखेरि अहिले छलफल केही छलफलहरू भयो।
सो अप्रिल 27 गते तपाईँ बन्द प्रशिक्षण बोलाउनु भएको छ होइन, हस्तक्षेप हुँदैन भन्ने चाहिँ कतिको विश्वास गर्नु?
अब त्यही त, अब नेपाली फुटबललाई चाहिँ खेलको रूपमा मात्रै बुझ्नु हुँदैन, किनभने नेपाली फुटबल भनेको चाहिँ एउटा साँच्चै भन्नुपर्दा एउटा उद्योग जस्तो भइसक्यो र यहाँ धेरै व्यावसायिक भन्ने जस्तो युरोप, अमेरिका या मुलुक जस्तो व्यावसायिक त भइसकेको छैन फुटबल नेपालमा, तर अरूको तुलनामा यो सेमी व्यावसायिक भइसकेको खेल हो। त्यस कारणले गर्दा यहाँ चाहिँ खेलाडीहरू व्यावसायिक छन्, प्रशिक्षकहरू व्यावसायिक छन्, रेफ्रीहरू व्यावसायिक छन्, अनि उहाँहरूको रोजीरोटीको सवाल पनि छ। त्यस कारणले गर्दाखेरि अब हामीले छलफलबाट एउटा निकास निकाल्नुपर्ने र त्यो जो चाहिँ फुटबलै खेलेर फुटबलमै निर्भर भएका पात्रहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको निम्ति पनि हामीले एउटा निकास निकाल्नुपर्ने र मलाई लाग्छ हस्तक्षेपको कुरा भन्दा पनि अब कुरा नमिल्दा र हाम्रो आफ्नै ठाउँ लाइनमा हुँदा त अब आफ्नो तरिकाले अगाडि जाने होला, त्यो परिणामले के हुन्छ त्यो देखिएला, तर अहिले एउटा चाहिँ निकास निकाल्नुपर्ने अहिलेको आवश्यकता नै हो। त्यस कारणले गर्दा अब छलफल भइराखेको छ। छलफल पनि निष्कर्ष पछाडि त्यसको परिणाम के आउँछ त्यसमै भर पर्ने कुरा भयो।
सो फुकुवा बिच नै बन्द प्रशिक्षणमा खेलाडीहरू बोलाउनु भएको छ, के यो एन्फाको ब्याकफायर पोलिटिक्स त होइन सरकारसँग?
अनि ब्याकफायर भन्दा पनि एन्फाले प्रयास गरेको हो कि अब हामीले अहिले फुटबल भन्ने कुरा त यो चाहिँ अहिले खेलौँ भने अहिले खेलिने कुरा होइन नि त, त्यसको त प्रिपेरेसनको लागि त टाइम चाहियो नि त। भने नि अब कुरा भोलि मिल्यो भने के गर्ने त, कुरा मिलिहाल्यो भने अनि प्रिपेरेसन चाहिँ छैन भने के गर्ने त, कसरी खेल्ने? यो प्रिपेरेसनको लाई हामीले सुरु गर्नै पर्यो। अब प्रिपेरेसन गर्दै जाँदाखेरि कुरा मिल्यो भनेदेखि हामी चाहिँ गएर खेल्छौँ होइन। अब मिल्दै मिलेन भन्यो भनेदेखि त अब त्यो रोकिने कुरा भइहाल्यो, जसरी पुरानो कम्पिटिसनहरू रोक्यो त्यसरी रोकिन्छ। तर हाम्रो तर्फबाट गर्नुपर्ने दायित्व त हामीले सुरु गर्नु पर्यो भन्ने हिसाबले हामी सुरु गरेको। त्यसमा रणनीति एन्फाको पोलिटिक्स ब्याकफायर यो केही पनि होइन, हाम्रो दायित्वभित्र परेकोले हामीले सुरु गरेको। निकास निकाल्नको निम्ति मेरो तर्फबाट हुने सक्दो प्रयासहरू गर्छु। अब विषय अहिले चाहिँ एन्फा र परिषदसँग मात्रै सम्बन्धित भएन, अब फिफा र एफसीसँग पनि सम्बन्धित भयो, किनकि उनीहरूको विधान उल्लङ्घनको प्रसङ्गहरूको सम्म सन्दर्भ भए पछाडि कतिपय कुरा अब हाम्रो मात्रै हातमा चाहिँ छैन यो, किनभने संसारमै फुटबल गभर्न गर्ने बडीहरूले फिफा र एफसीले त्यो निर्देशन हामीले मान्नुपर्ने बाध्यताको अवस्था हुन्छ, तपाईँहरूलाई थाहा छ त्यो कुरा। र त्यो कुरा हामीले चाहिँ परिषदलाई र राज्य पक्षलाई बुझाउनु पर्ने र हामीले त्यसमा चाहिँ हामीबाट हुने फ्लेक्सिबिलिटी अप्नाउनु पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँले जुन भन्नुभएको छ कि अब खेलाडीहरूको तपाईँको चाहिँ प्रशिक्षकहरूको या अघि नै मैले भने कि फुटबलमै आधारित भएर बाँचिरहेको मान्छेहरूको निम्ति यो समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि यसको निकासकै निम्ति हामी प्रयत्नशील भइरहेको छौँ। फिफा र एफसीसँग पनि समन्वय गरिरहेका छौँ र राज्य पक्ष सरकारसँग पनि हामीले समन्वय गरिरहेका छौँ। र मलाई लाग्छ अब हामीले एउटा बिचमा एउटा निकास निकाल्छौँ भन्नेमा म विश्वास छु।
जस्तै यो महिला साफको कुरा गर्दा चाहिँ तपाईँलाई 4 तारिकको टाइम फ्रेम दिएछ भन्नुभयो होइन, तयारी सुरु गर्ने पनि कुरा भएको छ। अब यसमा चाहिँ राखेपाको सदस्य सचिवलाई भेट्दा उहाँको प्रतिक्रिया के रह्यो अनि इनकेस निलम्बन भइहाल्यो भने त हामी सहभागी हुन त पाउँदैनौँ।
होइन, त्यो सबै कुराहरू त तपाईँलाई पृष्ठभूमिमा त थाहा छ। यसमा चाहिँ अब राखेपको चाहिँ के रह्यो धारणा चाहिँ यो साफमा सहभागितासँग?
होइन, अब उहाँहरूसँग अहिले स्पेसिफिक रूपमा इभेन्टको मात्रै छलफल भएन, समग्र कसरी अगाडि जाने भन्ने विषयमा प्रारम्भिक रूपमा सामान्य चर्चा भएको होइन। त्यस कारणले गर्दा अब त्यो त समग्रतामा कसरी जान्छ भन्नेमै भर पर्छ। समग्रतामा हामी एउटा निकास निकाल्यौँ, अब त्यो सबै खेल्न पाउने सबै भइहाल्यो। अब निकास निस्केन, त्यसै गरी डेडलक भयो भनेदेखि त त्यो त अब खेल्न पाउने स्थिति हुँदैन। अर्थात् तपाईँले भन्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो भने फिफा एफसीले इन्टरफेरेन्स हो भन्ने कुरा बुझिन्जेलसम्म इन्टरनेसनल टुर्नामेन्ट त खेल्न दिँदैन होइन। त्यस कारणले गर्दा अब यसमा चाहिँ सबै सरकार पक्ष पनि गम्भीर हुनुपर्छ। अब एन्फाको तर्फबाट हुनुपर्ने खेल्नुपर्ने भूमिका हामीले खेलिरहेका छौँ र खेल्छौँ।